दर्शक नमस्कार, समाचारपार्टी.com को युट्युब च्यानल सँगसँगै wesnepal.com को फेसबुक लाइभमा यहाँहरू हुनुहुन्छ। प्रहलाद चन्द्र घिमिरे। पोखरा र लेखनाथ जोड्ने विजयपुर पुलमा अहिले शङ्कास्पद वस्तु भर्खर फेला परेको जानकारी प्राप्त भएको छ। पृथ्वी राजमार्गको व्यस्त रहने पुलको फुटपाथमा बाल्टिन बम जस्तै देखिने शङ्कास्पद वस्तु भेटिएको जानकारी प्राप्त भएको छ। स्थानीयले बाल्टिनमा केही वस्तुहरू भरेर तार बाहिर निस्किएको अवस्थामा बम जस्तै देखिने शङ्कास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै गएको वडा प्रहरी कार्यालय रामबजारको टोलीले शङ्कास्पद वस्तु पुल क्षेत्रलाई घेरा हालेर राखेको जानकारी प्राप्त भएको छ। पत्रकार भीम थापा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी थप विस्तृत विवरण बुझ्ने प्रयास गरेका छौँ। भीम, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के छ खास गरी विजयपुर खोलामा एउटा बम जस्तो वस्तु भेटियो भन्ने खालको कुरा आइरहेको छ, त्यहाँको बारेमा हामीलाई विस्तृत जानकारी गराउनुहोस् न।
एउटा सानो वस्तु फेला परेको छ, यद्यपि त्यो बम हो कि होइन भन्ने कुरो अन्तिम तयारी अहिले चाहिँ फाइनल
हजुर हजुर,
बिचमा त्यो विजयपुर खोलाको पुलको बिचमा र अहिले त्यो पोखराई काली भन्ज्याङ गढ एयरपोर्टको टोलीले मेजर पिता राणा नेतृत्वको नेपाली सेनाको तानेर अहिले पुलबाट बाहिर निकालिसकेको छ र उक्त वस्तु अहिले पुलबाट निकै टाढा भएर त्यसलाई अन्तिम तयारी भएको छ।
हजुर, हजुर।
नेपाली सेनाले त्यो काम गरिरहेको छ र त्यसलाई अन्तिम तयारी भएको छ।
जस्तो त्यो शङ्कास्पद वस्तु कसले राख्यो या के प्रयोजनका लागि राखियो, बम नै हो या होइन भन्ने खालको निक्रियो अहिलेसम्म भएको छ या छैन, बन्दकर्ताले राखे या अरू कसैले राख्यो, कस्तो के पाउनु भएको छ त्यहाँ आसपासमा के भनिरहेका छन्?
अहिले खास गरी त्यो बम त्यहाँ राखियो कसले राख्यो भन्ने कुरो अहिलेसम्म फाइनल भइसकेको छैन र उक्त चिज बम नै भएको पुष्टि भइसकेको छ। यद्यपि भर्खरै त्यो पड्किएको तपाईँले पनि सुन्नुभयो होला र अहिले त्यसलाई डिस्पोज गरिसकिएको छ। त्यो बम नै भएको पुष्टि भइसकेको छ र हामी अहिले विजयपुर खोलामा छौँ र नेपाली सेना कालीभन्ज्याङ गढले उक्त वस्तुलाई डिस्पोज गरिसकेको छ। बम नै भएको पुष्टि भइसकेको छ र नेपाली सेनाको टोलीले चाहिँ उक्त वस्तुलाई डिस्पोज गरिसकेको छ।
यसको मतलब यो चाहिँ बम चाहिँ हो, डिस्पोज चाहिँ भयो, तर कसले राख्यो भन्ने कुरा चाहिँ यकिन हुन सकेन कि?
बम नै भएको पुष्टि भइसकेको छ। त्यसको विषयमा अहिलेसम्म अनुसन्धानको क्रममा छ र त्यो अहिलेसम्म कसले राख्यो किन राख्यो त्यसको विषयमा चाहिँ बाहिर कुरो आइसकेको छैन। लागि आज बन्द पनि छ र विशेष गरी यो बम नै विजयपुर खोलाको पुलमाथि देखेका कारण यसलाई बडो शङ्कास्पद र बडो चासोका विषयमा आइरहेको छ।
जस्तो यो सँगसँगै अब बन्दको थोरै कुरा जोडौँ। अब आज नेपाल बन्द भनिएको छ र केही सवारी साधनहरू चलि पनि रहेका छन्। आसपासमा कस्तो देख्नुहुन्छ बजारमा, पोखराको बजारमा?
खास गरी यहाँको स्थिति हेर्दाखेरि निकै त्रसित थियो केही समय अगाडि र कैयन लामो पुल वादी पारेको किसिमको लामो परेको गाडीहरूको र कैयन नागरिकहरू पनि यहाँ सहभागी भएका थिए।
हजुर,
यद्यपि यहाँको स्थिति हेर्दाखेरि केही समय अगाडि निकै त्रसित पनि थियो र अहिले त्यसलाई गरिसकेपछि नेपाली सेनाको काली भन्ज्याङ गढ एयरपोर्टको टोलीले उक्त वस्तु बम नै भएको प्रमाणित गरिसकेको छ र डिस्पोज गरिसकेको छ। र अहिले यहाँ गाडीहरू आउट गर्ने क्रम पनि सुरु भइसकेको छ पुलबाट र करिब एक घन्टा विजयपुर खोलाको पुल आज अवरुद्ध बनेको छ। यद्यपि त्यो वस्तु पुलमै भएको भए पुलमा गम्भीर क्षति पुग्न सक्ने कैयन आकलनहरू गरेका थिए र नेपाली सेनाको टोलीलाई सुरक्षित रूपमा निकालेर डिस्पोज गरिसकेको छ।
हुन्छ, यो समय संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पोखराबाट पत्रकार भीम थापा। यहाँहरूलाई हामीले देखाइरहेका छौँ। खास गरी पोखराको यो नयाँ बजार हो र यहाँ बन्द भनिए पनि केही सवारी साधनहरू चलिरहेको दृश्य देख्न सकिन्छ। हामीले मोटरसाइकलहरू निर्बाध रूपमा चलिरहेका छन् भने केही प्राइभेट गाडीहरू पनि चलिरहेको हामीले देख्न सक्छौँ। यसको मतलब पोखरा र यो आसपासका क्षेत्रमा, यो उपत्यकामा आज सार्वजनिक सवारी साधन भने चलेका छैनन्। हामीले यहाँहरूलाई यो जानकारी गरायौँ र बन्दको असर परिरहेको छ। खास गरी सर्वसाधारणहरूलाई बन्दको असर परिरहेको छ, यो हामीले यहाँहरूलाई देखायौँ र जोडिनु भएको थियो लाइभमा भीम थापालाई धेरै धन्यवाद। हामी आगामी श्रृङ्खलाहरूमा पनि लाइभ अपडेटमा जोडिनेछौँ। धन्यवाद।